तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
जनको पनि फ्यान हो, एकजना मात्रै फ्यान हुन्छ त नि।
ए धेरैको फ्यान हुनुहुन्छ। अनि मेरो चाहिँ तिमी के हो?
अनि मेरो तिम्रो म क्रिटिसिजमलाई के भन्छ, तिम्रो म ठुलो आलोचक हो।
मेरो आलोचक।
तिमीले मलाई आइटम भन्यो, त्यही भएर म त बोल्दिनँ भनेर म तिमीसँग।
फेरि त्यस्तो नभन, मैले तिम्रो लागि भनेर एउटा चिज बनाएर लिएर आएको छु, सुन्न चाहन्छौ? सुन्छौ?
सुनाउ त, सुनाउ त।
ल तपाईँहरूले वाह वाह दिनुहुन्छ। र तपाईँहरू किन यस्तो सेलाउनु भएको? यो टाढीमा यस्तै हो, जोसै यस्तै हो कि यो घामले सबैजना एकदम आकुल व्याकुल हुनुभयो होला?
यहाँ बिचमा वाङ खाली भयो हेर्नु न भने आउनुहोस् न सबैजना।
वाङ वाङ्गी खाली भयो। तपाईँहरूको लागि एउटा सुनौलो अवसर छ, त्यो अवसर म सुनाउन चाहन्छु, भन्न चाहन्छु। त्यो के हो भन्दाखेरि तपाईँहरूको लागि चलचित्र मेरी मामुका प्रमुख पात्र, मेरी मामुका बाल नायक आयुष सेनले साइन गरेको टी सर्ट अहिले आफै बाँड्दै हुनुहुन्छ तपाईँहरूलाई। यो स्टेजबाट उहाँले टी सर्ट यसरी त्यो परोसोमा त हाम्रो आयुले फाल्न सक्नुहुन्न नि त, किनभने उहाँ जम्मा 7 वर्षको हुनुहुन्छ।
सानो छ।
उहाँले फाल्ने भनेको यतै नजिकतिर, यतै ऊ त्यो खाली ठाउँतिर सम्म हो। त्यो भएर तपाईँहरूले मध्ये अब लकी पर्सन को को हुनुहुन्छ, कसैलाई टी सर्ट पनि पर्न सक्छ। यस कारणले पनि त्यो टी सर्ट पाउनको लागि भए पनि र यहाँको प्रस्तुति नजिकबाट निहाल्नको लागि भए पनि तपाईँ सम्पूर्ण कृपया यो स्टेजको नजिक आइदिनु होला। मैले मिराको बारेमा थोरै केही भन्छु भनेको थिएँ, बिर्सेछु, तर यो कुरालाई अलिकति छोट्याउनु पर्छ जस्तो लाग्यो। हामीसँग समय एकदमै कम छ, यो अलिक पछाडि भनौँ न।
ओके, सो अब चाहिँ नेक्स्ट प्रस्तुतितिर जाने हो नि त।
हो, तिमीले अघि बादलको, त्यही भएर मैले आइडिया भनेपछि लास्टमा आइडिया छ मसँग।
ए ओके, आइडिया के छ?
आइडिया के छ भन्दाखेरिमा यहाँको यो माहौललाई तताउनको लागि एउटा मसँग हट आइटम छ, मसँग एउटा एकदमै चाहिँ ग्ल्यामर आइटम छ, मसँग एउटा एकदमै ब्युटिफुल आइटम छ।
अच्छा, त्यो आइटमको कुरा गर्नुभएछ नि दाजु, त आइटम भन्ने बित्तिकै मलाई बवाल लाग्छ क्या दाजु, ठान्डा लाग्छ यार।
के लाग्छ हजुरलाई?
त आइटम भनेपछि बाफ्रे बुवा त बडा रमाइलो लाग्छ यार दाजु, त हाम्रो बक्लोल छ नि।
रमाइलो त अब सुन्दाखेरि चाहिँ लाग्न सक्छ बेबी, तर एउटा कुरा के नरमाइलो छ भने बेबीको लागि त्यो चिज म ल्याउनको लागि यो चिजलाई उता पठाउनु पर्छ रिटर्न।
तर अच्छा बाफ्रे बुवा यो बडा घाट कुरो भएछ दाजु यार।
के भएछ?
त मलाई पछाएर तपाईँ अर्कोसँग रोमान्स गर्दै हुनुहुन्छ यार दाजु, यो के भइरहेछ यार?
यस्तै छ निर्माया यो संसारको रीत भन्ने गीत सुनेको छ कि छैन? यही हो
अच्छा यस्तै छ निर्माया यो संसारको रीत। भदौ 15 गते मेरी मामु हेर्न जानुपर्छ आफ्नै मामुसित, हो कि होइन र दर्शकहरू?
आफ्नो मामुसित।
यहाँ त बडा रमाइलो छ यार, म चाहिँ एकछिनभित्र चटपटे बनाउँछु, त उहाँलाई मोज गर्न रमाइलो गर्न छोडिदिन्छु।
ओके, अब चाहिँ अब तपाईँ पछाडि गएर मोज गर्नुहोस्, हामी अगाडि स्टेजबाट मोज गर्छ र मोज गराउँछ अरूलाई पनि।
त हामी भित्र गएर
यसकारण हामी तपाईँलाई अब धेरै बोल्न नदिकन त्यो स्टेजको पछाडि हामी धकलिहाल्छ। तपाईँ गइहाल्नुहोस् तपाईँ।
त यो सिधै नठकाउनु दाजु, अरे बाफ रे बाफ, त हामी पठाइदिन्छौँ मेरो मामु के अर्को।
र उहाँ आइसक्नु भएको छ, उहाँ हुनुहुन्छ मीरा कक्षपति। खै त ताली।
नमस्ते टाढी, मेरो नमस्ते नै फिर्ता आएन।
म नमस्ते टाढी भनेको कि नमस्ते ड्याडी भनेको? म त ड्याडी सुनिरहेको छु त।
सो हामी प्रमोसनल कन्सर्टमा आएका छौँ मेरी मामुको र म मीरा कक्षपतिको तर्फबाट यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत छ। अनि के हो, को आइटम चाहिँ को हो नि त्यो?
हजुर, आइटम सुन्यौ तिमीले?
कसलाई आइटम भनेको तिमीले? चिरु कसलाई भनेको आइटम? पक्काइदिउँ जस्तो हो।
होइन, अब आइटम भनेको नराम्रो हो र?
कुन हिसाबमा भन्न खोजेको भन त तिमीले?
हामीले आइटम कुन हिसाबले भन्न खोजेको भने होस्टको आइटम, हामीसँग होस्टका विभिन्न आइटमहरू छन्। एउटा शिशिर आइटम, एउटा चिरञ्जीवी आइटम, एउटा बेबी आइटम र एउटा मीरा कक्षपति आइटम। त्यो मध्ये तिमी चाहिँ मीरा कक्षपति आइटम होइन है?
त्यही त, तिमीलाई कुरा मिलाउन साह्रै आउँछ है, साह्रै आउँछ चिरु। अनि चिरु के छ तिम्रो हालखबर?
मेरो एकदमै उदास अनि बिन्दास छ र तिमी आइसके पछाडि उदास शब्द हटिसकेको छ, अब फुल अफ बिन्दास भएको छ।
अनि म पनि एकदम खुसी छु होइन, तिमी उदास रहेछौ, म चाहिँ एकदम खुसी छु। तर म अझै खुसी हुन्थेँ यदि सबैजना जो टाढा टाढाबाट हाम्रो प्रोग्राम हेरिराख्नु भएको छ उहाँहरू अझै नजिक आइदिनु भयो भने र साइड साइडमा जो जो उभिएर हाम्रो प्रोग्राम हेरिराख्नु भएको छ सबैजना यतापट्टि आएर प्रोग्राम हेरिदिनु भयो भने चाहिँ हामी सबै कति खुसी हुन्थ्यौँ है।
आहा, यति राम्रो मान्छेले यति राम्रो कुरा गरिसके पछाडि त्यो नमान्ने भन्ने कुरै हुँदैन, होइन त?
त्यही त। अनि फेरि पैसा पनि लाग्दैन कि अब अगाडि आएर हेर्नलाई।
हो, पैसा लाग्दैन तर फाइदा अनेकन छ फेरि।
हामी तपाईँलाई एक्ज्याक्टली हामी तपाईँलाई 10 रुपियाँ पनि माग्दैनौँ अगाडि आउनलाई। एक्ज्याक्टली
10 रुपियाँ पनि माग्दैनौँ, 100 रुपियाँ पनि माग्दैनौँ हामी।
माग्दैनौँ हामी।
र मीरा, मलाई तिम्रो बारेमा एउटा जिज्ञासा आइलाग्यो।
के चाहिँ
तिम्रो नामै छ मीरा, मीरा त ठिक छ, त्यो कक्षपति भन्नाले चाहिँ तिम्रो धेरै पति भएर अथवा पति नै नभएर अथवा के भएर कक्षपति?
कक्षपति भनेको चाहिँ के हो भन्दाखेरि कक्ष भनेको रुम हो होइन, कक्ष भनेको रुम हो, पति भनेको लर्ड हो।
कक्ष
So it's like you know like Lord of the Rings, lord कक्ष।
कक्ष भनेको room हो, कक्षा भनेको चाहिँ हजुर।
सुन न, कक्ष भनेको रुम हो, पति भनेको लर्ड हो होइन। So lord of the rings जस्तो lord of the rooms. Get it?
ओ भनेपछि धन्न धन्न कक्षापति चाहिँ भन्छ के, बर्बादै हुने कक्षा भनेको कट्टु भन्छ क्या।
Get it? किन त्यो
ओके, अब चाहिँ हामी ढिलो नगरिकन अर्को प्रस्तुतिलाई जोड्न चाहन्छौँ र तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। मेरी मामु चलचित्र हेर्न त तपाईँहरूले पाउँदै हुनुहुन्छ भदौ 15मा। त्योभन्दा अगाडि हामीले एउटा क्याम्पेन चलाइरहेका छौँ, स्कुल स्कुलमा चलाएका थियौँ। त्यसमध्येबाट 5जना आमा छोरी अथवा आमा छोरा को को पर्नुहुन्छ, उहाँहरूमध्ये 5जनाको जोडी आमा छोरा आमा छोरीको थाइल्यान्ड जान पाउँदै हुनुहुन्छ, जसको स्पोन्सर गरेको छ बियो यान bone travel and tours private लिमिटेडले।
मलाई थाहा थिएन त्यो कुरा त।
यो भर्खरै मात्र तिमीलाई सरप्राइज मैले दिएको हो, त्यस कारणले तिमी छिटो छिटो बिहे गरेर छोराछोरी जन्माऊ र छोरा अनि आमा मात्रलाई, तिमीलाई सिङ्गललाई चाहिँ होइन, बोयफ्रेन्डसँग पनि होइन।
हामीलाई सक्छ। म र मेरो मम्मी अप्लाई गर्छु ल प्लिज।
ए त्यो पनि ठिकै, तर यति ठुलो छोरीलाई होइन, अलि सानी सानी छोरीलाई हो।
अलिक सानो सानो छोरीलाई मात्र बोर भयो नाइ।
तिम्रो बहिनी छ भने त्यो तिमी त्यो गर्न सक्छौ।
म
ओके, अब भने हामी ढिलो नगरिकन स्टेजमा अर्को प्रस्तुतिलाई जोड्छौँ। मिरा, अब के तिमी डान्स हेर्न चाहन्छौ कि सुमधुर गीत सुन्न चाहन्छौ?
डान्स भर्खर आरुषि डान्स गरेर गएको थियो एकछिन अगाडि, अनि गीत पनि भयो।
गीत भएको छैन, गीत भएको छैन, गीत भयो होला, कुनै दिन भयो होला, तर यहाँनिर जुन तरिकाले अब गीत एउटा आउँदैछ धमाकेदार खालको, त्यो चाहिँ आउन बाँकी नै रहेको छ।
गीत भएको छैन, एउटा पनि भएको छैन। उसो भए गीत
गीत सुन्न चाहनुहुन्छ टाढी? खै त जो मेरो साथीले भनेको तिम्रो मेरो घरै हुँदैन रे, खै त वा वा।
वाह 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 वाह
मेरो साथीले भनेको तिम्रो मेरो घरै हुँदैन रे, चाँडै नजिक आउनेको त भरै हुँदैन रे।
वाह वाह
अलि दिनुहोस् न हो, यता अङ्कलहरूले त दिइरहनु भएको छ, यो युवा जमात किन यसरी सेलाइरहेको? मेरो साथीले भनेको तिम्रो मेरो घरै हुँदैन रे, चाँडै नजिक आउनेको त भरै हुँदैन रे, ढल्छ जरुर ढल्छ चट्टानमा अडिएको बिरुवा, किनकि त्यसको कुनै जरै हुँदैन रे।
वाह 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 Awesome.
यो हल्का तपाईँहरूको जोस आओस् भनेर, जोस आएन, म अर्कोचोटि तपाईँहरूलाई अर्को एउटा यस्तै भावना सुनाउनेछु। यति बेला भने हामी स्वागत गरौँ सुमधुर स्वरका धनी गायक बादल थापालाई। खै त ताली खोइ, ताली खोइ, ताली। तपाईँहरूले वा वा चाहिँ दिनुपर्छ है, टाढा टाढाबाट पनि वा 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 भनेर दिनुहोस् है, हात ठडाएर। झापा जाँदा पापा खाए, डोटी पुग्दा रोटी।
झापा जाँदा पापा खाए, डोटी पुग्दा रोटी।
कहाँ झापा उहाँ पूर्व, कहाँ उहाँ डोटी पश्चिम। हेर मेरो कम्बिनेसन हेर क्या गजबको छ हेर।
ओके, वाह, ओ वाउ,
झापा जाँदा पापा खाए, डोटी पुग्दा रोटी, आलु खाए पिरातीमा धोका अनेक चोटी।
वाह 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 वाह।
यो ताली ठिक छ, यो लेभलको वाह वाह है, यो ताली लेभलको वाह वाह।
अनि
झापा जाँदा पापा खाए, डोटी पुग्दा रोटी, आलु खाए पिरातीमा धोका अनेक चोटी, कहिले पुगे अर्घाखाँची, कहिले पुगे राँची, पागल भए तिम्रा लागि माया साँची साँची मिरा।
वाउ, I think अहिलेसम्मको सबभन्दा बेसी रियाक्सन आएको होला है अडियन्सबाट अहिलेसम्मको।
यो टाढीमा चाहिँ यो ठाउँको नामै टाढी, त्यही भएर पनि सबैजना टाढा टाढा टाढी नै खोजिरहनु भएको छ। अब यो ठाउँको नाम हामी के राख्छौँ भन्दाखेरि नाची, नाजी।
नजदिक नजदिकी ल नाजी नजदिकी
यो ठाउँको नाम नै अब परिवर्तन गर्नुपर्छ जस्तो लाग्यो। सबैजनालाई फिलै कस्तो हुन थाल्यो भने हाम्रो त ठाउँको नामै टाढी, किन नजिक नजिक जाने, हामी त टाढी छौँ भने जस्तो यो देखिरहेको छ। यो कुरालाई हामीले सुधार्नुपर्ने आवश्यकता छ सम्पूर्ण टाढीवासीहरूले।
रोहित जन
जन छेत्रीलाई जोरदार तालीको बीचमा स्वागत गरौँ स्टेजमा गायक रोहित जन छेत्री।
नमस्ते सबैलाई, आइदिनु भएको धेरै धेरै धन्यवाद। मेरी मामाको बारेमा सुनिहाल्नुभयो। म पनि उहाँहरूसँगै टिमसँगै पोखरादेखि हामी घुम्दै घुम्दै यहाँसम्म आइसकेको छौँ। सो तपाईँहरू प्लिज भदौ 15 गते गएर हेरिदिनु होला मुभी। साथीभाइहरूसँग जानुहोस्, फ्यामिलीसँग जानुहोस्, रमाइलो टाइम बिताउनुहोस्। छुट्टी पनि छ भन्ने सुनेको थिएँ मैले त। सो आज म एकदमै एउटा नयाँ कुरा गर्न गइरहेको छु। मैले 2013 सालमा यो गीत निकालेको, तर मैले लाइफमा अहिलेसम्म यो गीत कहिले पनि ट्र्याकमा गाएको थिएन। So this is for the first time म यो ट्र्याकमा गाउन गइरहेको छु। गीत रिलिज गरेको 5 वर्षपछि यो गीत बिस्तारै तपाईँहरू सबैको लागि, तपाईँहरूलाई आउँछ भने गाइदिनु भयो भने सजिलो हुन्छ।
र उहाँको बबाल प्रस्तुति हामीले देख्यौँ, इन्ट्री नै उहाँको धमाकेदार।
एकदमै जोस जागरको साथ।
र उहाँको के लेखेको छ यो छातीमा दिनेश अनि बिन्दु भनेपछि ओके,
ओहो, उहाँको प्रेमिकाको नाम पनि हुनसक्छ, भविष्यमा उहाँको छोराको मामुको नाम पनि लेखा जस्तो लाग्यो, अथवा कोही विशेष व्यक्तिको नाम हुनसक्छ।
र बिचमा विराज, बिचमा ओ
र दिनेश बुढीको लागि, बुढीको लागि र बुढीको नाम रहेछ उहाँको। एकदमै thank you. खोइ त दिनेशजीको टी सर्ट खोलाइयो, सलमान खान स्टाइलको खोलाइयो।
ओ
ओहो, फेरि लाउन पनि पर्यो, लाउन पनि पर्यो, केही दिनु ल।
उहाँको ओ my God.
ए खतरा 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 खतरा। उहाँ एक्टर हुनुहुन्छ, फिल्म पनि खेल्नु भएको छ उहाँले है। ओके, thank you, तपाईँलाई हामीले टी सर्ट दियौँ, thank you, अझै इन्जोय गर्नु होला। Thank you brother, thank you, thank you. Dinesh राईलाई त खै त जोरदार ताली दिनु होला। एकदम तपाईँहरू सबै रमाइलो हुनुहुन्छ। तैपनि एउटा आमाले छोरालाई गर्ने माया, छोराको चाहिँ आमाप्रतिको माया, छोराको जीवनमा आमा हुँदा र नहुँदाको फरक, विभिन्न कुराहरू छ,
धेरै कुराहरू तपाईँहरूले चलचित्र मेरी मामुमा हेर्न पाउनुहुनेछ र त्यो हेर्नको लागि भदौ 15 गते हलमा जानै पर्छ।
जानै पर्छ। र अब यति बेला तपाईँहरूले जोरदार ताली दिनु होला। म भने तपाईँहरूका बिचमा यहाँ निम्त्याउन चाहन्छु फिल्मको आमा र बाबुलाई, होइन?
होइन, त्योभन्दा अगाडि फेरि हामीले डान्स हेर्ने कुरो आएको छ।
ए डान्स हेर्ने, डान्स भनेपछि पक्कै पनि एउटा रुवाउने किसिमको,
रुवाउने किसिमको र आमा बोलको गीत नै रहेको छ, जुन गीत अगाडिपट्टि रोही जोनजीले पनि गाउनु भएको थियो।
एकदम सही हो। अब भने चाहिँ तपाईँहरूको बिचमा आरुषि मगर आउँदै हुनुहुन्छ, निकै नै वेदनाले भरिएको एउटा नृत्य लिएर उहाँको डान्समा झुम्नु होला, उहाँको डान्समा रम्नु होला। तपाईँ पनि यहाँ बसेर हेर्नु होला, तपाईँ रुन सक्नुहुन्छ, स्टेजमा चाहिँ नचढ्नु होला। यो एकदमै यस्तो यस्तो खालको छैन, एकदमै ला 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 टाइपको।
यो अलि फरक खालको छ।
ओके, लास्टमा हामी सबै नाच्नुपर्छ ब्रदर है। ओके, अब भने चाहिँ जोरदार ताली खोइ त आरुषि मगरको लागि, जोरदार ताली दिनु होला आरुषि मगरलाई। आएको थियौँ, कस्तो भयो?
अनि म चाहिँ तपाईँहरूलाई मिस गरेर फेरि आएँ होइन।
आहा,
र अब म मात्रै होइन, अर्को पनि दुईजना आउँदै हुनुहुन्छ।
को को आउँदै हुनुहुन्छ?
हेलो, यसको
अलि अलिकति भोल्युम बढाइदिनु होला, मिराको माइकमा किरा पर्छ।
मेरो आवाज ऊ चाहिँ बाघ, म चाहिँ मुसा जस्तो भयो क्या सुन्दाखेरि। र अब चाहिँ दुईजना आउँदै हुनुहुन्छ, म उहाँहरूको इन्ट्रोडक्सन दिउँ है त।
ओके, स्योर।
होइन, जो हाम्रो एक्ट्रेस हुनुहुन्छ नि, मैले उहाँलाई फर्स्ट टाइम एउटा पोस्टमा देखाएको थिएँ कि त्यो पोस्ट चाहिँ के थियो भनेदेखि all the cute and beautiful girls of Nepal why so Kusum Gurung रे होइन। त्यो पोस्टमा चाहिँ मैले उहाँलाई फर्स्ट टाइम देखेको। उहाँ चाहिँ डेब्यू एक्ट्रेस हुनुहुन्छ र जो हाम्रो एक्टर हुनुहुन्छ उहाँ चाहिँ हेर्दा पनि राम्रो, एक्टिङ पनि राम्रो, एकदमै rare combination, very rare combination.
ओके, एकदम उहाँहरूलाई निम्त्याउनु पूर्व आरुषि मगरको लागि जोरदार ताली दिनु होला, आरुषि मगरको लागि, जसले निकै नै राम्रो प्रस्तुति दिनुभयो। अब भने चाहिँ मिराले भन्न खोजेको कुरा अझै ठुलो आवाजमा म भन्न चाहन्छु। हामी स्टेजमा निम्त्याउँदैछौँ नेपाली चलचित्र जगतमा, नेपाली चलचित्र क्षेत्रमा यही चलचित्र अर्थात् मेरी मामुबाट डेब्यू गर्दै गरेकी नायिका कुसुम गुरुङ र साथमा निकै नै ह्यान्डसम, निकै नै राम्रा राम्रा युवतीहरूको मनमा बस्न सफल नायक शाहरुख ताम्राकारलाई जोरदार तालीले स्वागत गरौँ।
Kusum
खोइ त ताली पुगेन, ताली पुगेन। दुईजना जो आयुब सेनको आमा बुवाको रोलमा फिल्मभित्र हुनुहुन्छ, उहाँहरूले आफ्नो फिल्मको र क्यारेक्टरको बारेमा बताउनुहुन्छ। तपाईँहरूसँग सेल्फी पनि खिच्नु हुन्छ, उहाँहरूलाई अब यो माइक दिन्छौँ।
हेलो, नमस्ते चितवन, सन्चै हुनुहुन्छ सबैजना?
नमस्ते चितवन, सन्चै हुनुहुन्छ?
यत्रो बेर उपस्थित भइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि म कलाकार शाहरुख ताम्राकार।
र म कुसुम गुरुङ। हामी हाम्रो चलचित्र मेरी मामु लिएर यहाँ चितवनसम्म आइपुगेको छौँ। हाम्रो सुटिङ पनि यो चितवनमा भएको थियो, फेरि पनि आउन पाउँदा एकदमै खुसी लागेको छ।
भाद्र 15 गते रिलिज हुन लागेको चलचित्र मेरी मामु बाल मनोविज्ञानमा बनेको चलचित्र हो र साथसाथै एउटा आमा र छोराको सम्बन्धलाई हामीले देखाउन खोजेका छौँ यो चलचित्रबाट।
साथसाथै यसमा फ्रेन्डसिपको स्टोरी पनि देख्न सक्नुहुन्छ। सबैजनाको साथी बेस्ट फ्रेन्ड हुनुहुन्छ नि, होइन र? हो, मेरो पनि बेस्ट फ्रेन्ड छ, यो मुभीमा देख्न सक्नुहुनेछ सबैजनाले। अनि साथसाथै एउटा लभ ट्रायङ्गल लभ स्टोरी पनि हाम्रो मेरी मामु चलचित्रमा हजुरहरूले देख्न सक्नुहुनेछ।
र शाहरुख, तपाईँ के भन्नु भएको छ?
म एउटा कुरा भनिहाल्छु, सबैजनाले आफ्नो मामुलाई माया गर्नुहुन्छ कि हुँदैन? हो, त्यसैले मैले पनि मेरो मामुलाई ल thank you हजुर।
ओके, अनि हेर्नु न, उहाँहरू यत्रो टाढादेखि आउनु भएको छ होइन प्रमोसनको लागि। अब उहाँहरू यहाँ आइसक्नु भएको छ, उहाँहरूलाई यत्तिकै त पठाउनु भएन नि होइन? होइन, उहाँहरूलाई यत्तिकै दुई शब्द मात्र बोलाएर यत्तिकै पठाउनु त भएन नि, राइट? होइन, उहाँहरूको डान्स हेर्ने हो। ओके, फर्स्ट टाइम एउटा लाइभली रियाक्सन
ओके, यो निकै नै मेलोडियस सङ छ, निकै नै रमाइलो रोमान्टिक नम्बर छ, अलिकति भए पनि नाच्दिन चाहिँ पर्यो, हो कि होइन?
खै त हुटिङ खै?
Thank you, thank you. टाढीका सबैजना महानुभावहरू, दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई नमस्ते। हामीले मेरी मामु यही हजुरकै छर छिमेकमा, हजुरकै आँगनमा सुटिङ गरेका छौँ, यसको आधी भाग। र प्रेम गीत दुई पछि मेरो चौथो प्रोजेक्ट हो यो मेरी मामु। अब 4 दिन मात्र बाँकी छ। हजुरहरूको साथ र सपोर्ट पाउने छु भन्ने आशा राखेको छु। यसमा अझै हजुरको समाजको परिवारको कथा छ, हजुरको बच्चाको, हजुरको आमा बुवाको कथा छ। त्यसैले हजुरको माया र साथको आशा गर्दछु। Thank you.
Okay, अब आयुबले तपाईँहरूलाई के भन्नुहुन्छ ध्यान दिएर सुन्नु होला।
सबैजनालाई नमस्ते। मैले यो फिल्मको लागि एकदम मिहिनेत गरेको छु, मलाई सपोर्ट गरिदिनु होला अनि यो गीत युट्युबमा हेरिदिनु होला अनि भदौ 15 गते फिल्म हेरिदिनु होला। Thank you.
खोइ अब आयुबले तपाईँहरूलाई ऱ्याप पनि सुनाउनुहुन्छ अरे है, एउटा राम्रो ऱ्याप पनि लेख्नु भएको छ अरे। आज टाढीको सबै दिदी बहिनी दाजुभाइ सबैलाई सुनाउने भनेर उहाँले प्रिपेरेसन गरेर आउनु भएको छ। आयुब ऱ्याप चाहोस् ल।
नाम मेरो आयु 7 वर्षको भए, हजुरहरूको